जनपत्र टिभी।
यो समारोहमा उपस्थित हुनुहुने आदरणीय विभिन्न सरकारी तथा जनप्रतिनिधिमूलक संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकार साथीहरू, आदरणीय हेटौडावासी दाजुभाइ दिदीबहिनीहरू, सबैलाई सन्ध्याकालीन नमस्कार। आज हामी सबभन्दा पहिला म कोरिया गणतन्त्र कोरिया सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मन्त्रालयको तर्फबाट। सबैलाई थाहा छ आजको युग प्रविधिको, डिजिटलको र हामी बाँकी सारा दुनियाँसित जोडिन चाहिरहेका छौँ, खोजिरहेका छौँ। नेपाल यस क्षेत्रमा धेरै पछाडि छ, खास गरी पूर्वाधार निर्माणका हिसाबले। एउटा कोसे ढुङ्गाको रूपमा कोरिया सरकारले यो सेन्टर निर्माण गरेर नेपाललाई हस्तान्तरण गरेको छ र हामी त्यसका निम्ति धन्यवाद भन्न चाहन्छौँ। निश्चय नै कोरिया सायद संसारको दोस्रो प्रविधियुक्त देश हो, जसले आफ्ना हरेक क्षेत्रमा इन्फर्मेसन टेक्नोलोजीको धेरै नै प्रयोग गरेको छ। नेपालीको त हात हातमा सामसुङ फोन छ, त्यो कोरियामै बन्छ। त्यति मात्रै होइन, अरू धेरै चिज, इलेक्ट्रोनिक्स सबै सामग्रीहरू कोरियाले एक प्रकारको औद्योगिक क्रान्ति गरेको छ। हामी भर्खर यसमा जाँदैछौँ र हामीलाई सहयोग गरेको छ कोरियाले। त्यसैले हामी बाँकी काममा पनि नेपालको डिजिटल नेपाल निर्माण गर्ने सङ्कल्प छ, त्यसको फ्रेमवर्क तयार भएको छ र 15औं पञ्चवर्षीय योजनाको अन्तिमसम्म पुग्दा नेपालले डिजिटल नेपाल निर्माणमा एउटा ठुलो फड्को मार्नेछ र ठुलो आर्थिक क्रान्तिको एउटा नयाँ जग र पिल्लरका रूपमा डिजिटल इकोनोमीलाई हामीले अगाडि बढाउने निश्चय गरेका छौँ। त्यसो भएको हुनाले यो सेन्टर खालि हेटौडाको होइन, हाम्रो देश भूकम्पीय जोखिममा छ, अर्थात् प्रकृतिजन्य धेरै खालका समस्याहरूमा हामी छौँ। कहिले पहाड पनि हावाहुरी, पहिरो, तराईमा बाढी, भूकम्पको क्षेत्रमाथि हिमादि यस्ता धेरै समस्याबाट रहेका थियौँ र हामीसित एउटा मात्रै केन्द्र थियो। यदि काठमाडौँको केन्द्र सिंहदरबारको एनआइटिसीको यो डाटा सेन्टर बिग्रियो, कारणवश सकेन चल्न भने हाम्रो सम्पूर्ण यो सिस्टम धराशायी हुन्थ्यो। अब हामीलाई एउटा ब्याकबोन परियोजनाको रूपमा यो डिजास्टर रिकभरी सेन्टर प्राप्त भएको छ। हामीले यो काम गरेका छौँ। सबैलाई म यो खुसीको क्षणमा बधाई भन्न चाहन्छु। मैले अरू पनि केही कुरा भन्नु छ, त्यो के हो भने अघि प्रदेशको 3 नम्बर प्रदेशको वित्त मन्त्री, योजना मन्त्रीले जम्मैतिर बोनस भन्नुभयो। अहिले हामी अरू दुई ठाउँमा यस्तै प्रकृतिका डाटा सेन्टरको तयारी गरिरहेका छौँ र त्यसको डिपिआर बनिरहेको छ, कोहलपुर र इटारी। धेरै मान्छेहरूलाई यस्तो लाग्न सक्छ यो त पहिल्यै सुरु भएको थियो। कुनै पनि काम पहिल्यै सुरु हुन्छ र पछि त्यो प्राप्त हुन्छ। हामी अहिले परिकल्पना गरिरहेका छौँ। पहिलो परिकल्पना थियो कि कोहलपुर र इटारीमा हामीले थप डाटा सेन्टरहरू बनाउने र काठमाडौँमा पनि थप अतिरिक्त एक।
यो परिकल्पनालाई साकार रूप दिने दोस्रो फेज डिपिआर हो, बजेट हो, यसको कार्यान्वयन हो। त्यसपछि मात्रै यसको प्रतिफल देखिन्छ। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि निर्वाचनपछि संविधान जारी भएपछिको पहिलो निर्वाचन पछिको पहिलो वर्षलाई हामीले संस्थागत कानुनी सुधारको वर्षको रूपमा अगाडि सार्यौँ, आधार निर्माण वर्षको रूपमा अगाडि सार्यौँ। व्यवस्थापनका थुप्रै चिजहरूलाई हामीले व्यवस्था गर्यौँ, मिलायौँ र अहिलेको वर्ष अब गतिको वर्ष, कामको थालनीको वर्ष, शुभारम्भको वर्ष र अर्को र झन अर्को वर्ष उद्घाटनको वर्षका रूपमा हामी लैजानेछौँ। अब हामीमा के गर्ने भन्ने कुराको कुनै अलमल छैन, कसरी गर्ने भन्ने कुराको कुनै अलमल छैन। यी सबै कुराहरू अब हामीले गरेका छौँ। त्यसैले समृद्धि, सुखको नेपाली जनताको राष्ट्रिय आकांक्षा क्रमशः पुरा हुन्छ। सुख प्राप्त गर्ने र समृद्धि हासिल गर्ने कुराको मुख्य चिज, त्यसको चुरो कुरो आर्थिक सामाजिक रूपान्तरण हो। यो डाटा सेन्टर एउटा आर्थिक सामाजिक रूपान्तरणको महत्त्वपूर्ण मेरुदण्ड हो, किनभने बदलिँदो समाज, विकसित भइरहेको टेक्नोलोजी र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हुर्किँदो नयाँ पुस्ता र कुनै एकजना अमेरिकन कविले अबको केही समयपछिको परिकल्पना गरेर मानिसको नाम पनि डिजिटल हुनेछ भनेर भनेका थिए, अननोन सिटिजन भनेर। उसको कुनै नाम हुने छैन, नम्बर यति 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 1 2 डिजिटमा यसको नम्बर हुन्छ र परिचय नम्बरबाट हुनेछ भनेर हामी ठिक त्यही ठाउँमा आइपुगेका छौँ। र यो डिजिटल नेपाल एउटा यस्तो आर्थिक सामाजिक रूपान्तरणको मेरुदण्ड हुन्छ जसले 8 खरब रुपियाँको आर्थिक योगदान दिन सक्छ नेपाललाई भन्ने हामीले परिकल्पना गरेका छौँ, योजना तयार गरेका छौँ। मान्छेहरू आत्तिन्छन् यस्तो कुरा सुन्यो भने, के गर्न लाग्यो दुई तिहाईले, के भयो यो दुई तिहाई, ठाउँमा त छ, थिरमा त छ भन्छन्, तर हामीसित योजना छ। चन्द्रमामा जान योजना थियो, त्यसैले त्यहाँ पुग्यो। कोरिया जसले आज हामीलाई यति सुन्दर भवन दियो, 70 वर्ष अगाडिको कोरिया कहाँ थियो? कोरियाले संकल्प लियो र आज हजारौं नेपालीलाई समेत रोजगारी दिइरहेको छ। नेपालीहरू रोजगारीको निम्ति पनि कोरिया रोजिरहेका छन्। इन्स्टिच्युटहरूमा कोरियन ल्याङ्ग्वेज पढ्ने युवाहरूको सङ्ख्या बढेको छ। रोजगारीको केही कुरा भयो भने हाम्रो यहाँ लाम लाग्ने गर्छ। उनीहरूले संकल्प लिए हामी बदल्न सक्छौँ भनेर। त्यसैले हामी बदलिएका चिजहरूको परिभाषा गरेर बस्दैनौँ, बदल्नका निम्ति हामी सङ्घर्षरत छौँ। समाज बदल्न, संसार बदल्न, नेपाल बदल्न। र हामीले खालि समृद्धि मात्रै भनेका छैनौँ, सुख पनि भनेका छौँ। सुख यस कारणले भनेका छौँ कि समृद्धिमा मात्रै मान्छे सुखी हुँदैन, त्यसको सांस्कृतिक, त्यसको सामाजिक मूल्य पद्धतिहरूको जीवन्तता र निरन्तरताभित्र खुसी रहन्छ। यसका बहुआयामिक पाटाहरू छन् समाज विज्ञानका। त्यसो भएको हुनाले हामीले पैसा हुनासाथ हुँदैन, त्यसको वितरण र त्यसको प्रयोगले सिँगै समाजलाई हँसाउन सक्नुपर्छ, खुसी बनाउन सक्नुपर्छ, यही कुरा गरेका हौँ। त्यस हिसाबले हामी दावासाथ भन्छौँ, काम केही भएन कि भन्ने जस्तो पनि लाग्छ। म आजै पत्रकार साथीहरूलाई, मिडियाको साथीहरूलाई भन्छु, यो काम हो कि होइन? यो भवन कति वर्षदेखि हुन्छ हुँदैन भनेर बसेको थियो। यसलाई हामीले कोरियाको तर्फबाट पनि हाम्रो तर्फबाट पनि अगाडि बढायौँ, यो भयो। आजै हामीले नेपाल टेलिकमको पनि नयाँ अर्को एउटा प्रविधिको भरतपुरबाट सुरुवात गर्यौँ। अबको एक दुई दिनपछि अप्टिकल फाइबरको पनि मध्य पहाडी लोकमार्गमा सुरु हुँदैछ। तपाईहरुले नै समाचार छाप्नुपर्छ, हेर्नुपर्छ। बाटा बनिरहेका छन्, पुल बनिरहेका छन्, भवन बनिरहेका छन्, विद्यालयहरू बनिरहेका छन्, कालो पत्र पनि भइरहेको छ। काहीँ काहीँ त्यसभन्दा अगाडि धुलो उठ्छ। अहिले कान्ति राजमार्ग फास्ट ट्र्याक हेर्न गयो भने धुलो उडेकै देखिनेछ।
तर केही समयपछि यो सुखद हुनेछ। काठमाडौँ र हेटौँडाको दूरी अब कुनै गीतमा जस्तो सुरुङबाट फुत्त भन्नु पर्दैन, बाटैबाट फुत्त हुन्छ 1-1.5 घण्टामा। त्यसैले संकल्प लिने कुरामै आत्तिने कुरा गर्नु हुँदैन र हामी काम गरिरहेका छौँ। मैले अघि नै पनि उल्लेख गरेँ कि नेपालले अब निश्चित रूपमा फड्को मार्छ। अब कुनै राजनीतिक आन्दोलनको, कुनै अरू हिंसात्मक कुराको, कुनै प्राप्तिको कुनै चिजै बाँकी छैन। हाम्रो संविधान मनचिन्ते झोली जस्तो भएको छ, जे फुकाए त्यही पाइन्छ। हरेक नागरिकका अधिकारहरू छ, नागरिक अधिकारहरू सबभन्दा बढ्ता सुनिश्चित गरिएका छन्। लोकतन्त्रले गर्नुपर्ने चिज त्यही हो। प्रेसको कुरा पनि त्यसै गरी सुनिश्चित छ। अन्तका प्रेसमा प्रेस स्वतन्त्रता छ, हाम्रो प्रेसमा पूर्ण प्रेस स्वतन्त्रता छ। पूर्ण प्रेस स्वतन्त्रताको अर्थ यसो पनि होला, लेख्न पाउने स्वतन्त्रता त छँदै थियो, जहाँ आर्थिक अधिकारलाई पनि सुनिश्चित गरिएको छ, गर्न खोजिँदैछ। त्यो के हो भने पानामा लेखेर हुँदैन, पानाहरू निस्किरहनु पर्यो। अफिस खोलेर भएन मिडियाको, अफिसहरू चलिरहनु पर्यो। पत्रकारले लेख्न त लेख्ने, तर भोको पेट लेख्ने कि टन्न खाएर पनि लेख्ने, त्यो पनि वातावरण बनाउनु पर्यो। त्यसैले यी सबै चिजको निम्ति अझै केही कानुनहरूमा सुधार पनि हुँदैछ। धेरै मान्छेहरू प्रश्न उठाइरहेका छन् कि प्रेस स्वतन्त्रतामाथि पनि के भो के भो, केही पनि भएको छैन, झन् राम्रो हुँदैछ। म स्पष्ट रूपमा भन्न चाहन्छु, बहुत निर्भीकताका साथ, नेपालको प्रेस जगत आजको इतिहासभन्दा पहिलाभन्दा अब कोरिन लागेको इतिहास नेपाली पत्रकारिता क्षेत्रको सबभन्दा सुरक्षित र सबभन्दा गर्विलो इतिहासको रचना हुनेछ। क्लिन फिड, विज्ञापन रहित विषय हो, न्युज हो। त्यसले हाम्रो टेलिभिजनहरूलाई कति आर्थिक योगदान दिन्छ? राज्य मोटा भयो भने, जनता मोटा भयो भने राज्य मोटा हुन्छ भने जस्तै हो। पत्रकार मोटा भयो भने संस्थाहरू चलिरहन्छ, पृथ्वीनारायण शाहले भने जस्तो। त्यसैले क्लिन फिडको कुरा हामीले अगाडि लिएर आएका छौँ। यो हाम्रो टेलिभिजन क्षेत्रको निम्ति झन्डै 7-8 अर्ब रुपियाँको विज्ञापन बजार सिर्जना हुने कुरा हो। यो पत्रकारिता क्षेत्रको अहितमा छ र यही हो र प्रेस माथिको निरङ्कुशता। त्यसो भए त फिर्ता लिनु पर्यो। फिर्ता ली, फिर्ता ली, फिर्ता ली भनेर सुन्छु म हिजो अस्ति। फिर्तै लिने हो भने क्लिन फिड पनि फिर्ता लिनु पर्यो। यदि क्लिन फिडको नीति फिर्ता लिने हो भने नेपालको 118वटा टेलिभिजन 30-35वटा 38वटा जति चलेका छन्, त्यसैमा त लुछाचुडी छ। अब त्यो बजार खुम्चिने स्थिति बन्यो भने हाम्रा टेलिभिजनहरू कसरी चल्छन्? जब टेलिभिजन नै चल्दैन, प्रेस स्वतन्त्रता जतिसुकै सात पाना सुनौला रङ्गले लेखे पनि, सुनकै अक्षरले लेखे पनि गर्नुहुन्छ के? त्यसैले के त्यो क्लिन फिडको नीति फिर्ता लिउँ? अर्को समानुपातिक विज्ञापन प्रणाली। समाजवाद त्यही हो जसले सबैलाई बाँच्ने सुनिश्चितता दिन्छ। शक्ति हुनेहरू मात्रै बाँच्ने कुरा त मत्स्य न्यायमा हुन्छ। मानव समाजमा शक्तिविहीनहरू पनि बाँच्न पाउने वातावरणको सिर्जना गर्नुपर्छ। ठुला र सानाको लघुतावासको डिमार्केसन लाइन खडा गरेर मोफसल र काठमाडौँ भनेर दुईटा वर्ग पत्रकारिता क्षेत्रमा जन्माउने कुरालाई समानुपातिक विज्ञापन प्रणालीले भत्काइदिन्छ र के हेटौँडा, के सिराहा, के कञ्चनपुर, के दार्चुला, के मनाङ र मुस्ताङका पनि पत्रकारहरूले छाती फुलाएर आफ्नो अधिकार लिएर हिँड्छन्। समानुपातिक विज्ञापन प्रणालीले विज्ञापन पाउने अधिकार छ भन्ने कुरालाई मात्रै, बोलेर हिँड्ने कुरालाई मात्रै सुनिश्चित गर्दैन। हामीले विज्ञापन पत्रकारिता क्षेत्रको हक हो भनेर स्थापित गर्न खोज्दैछौँ। अधिकारको मात्रै विषय रहेन, हकको रूपमा बदल्दैछौँ। के यो पनि फिर्ता लिउँ? भ्रमको खेती साह्रै धेरै हो। त्यसै गरी पत्रकारहरूले काम गरेपछि ज्याला पाउनु पर्दछ, श्रमको मूल्य पाउनु पर्दछ हामीले भनेका छौँ। श्रमको मूल्य पाउनु हुँदैन भनेर 21औं शताब्दीमा कस्तो लोकतन्त्रको अभ्यास र वकालत गर्छौँ हामी? कि लोकतन्त्रले खान दिन हुँदैन?
त्यस हिसाबले हामीले सोच्नुपर्छ र हामीले यी नै कुरा गरिरहेका छौँ। एउटा समग्र प्रयास आर्थिक सामाजिक रूपान्तरण हो र लोकतन्त्रमा जहाँ प्रेस स्वतन्त्र हुन्न त्यहाँ लोकतन्त्र त रहँदै रहँदैन र कानुन त्यसरी बन्छ। संविधानले जे अधिकार दिएको छ त्यसको सीमा नाघेर कुनै पनि कानुन बन्दैन। यति कुरा त सबैलाई थाहा हुनुपर्ने हो। पहिलोपल्ट हामी त्यही काम गर्दैछौँ कि नेपालको मिडियाले आफ्नो नियमन आफै गरोस्, आफ्नो आचार संहिता आफै घोषणा गरोस्, आफ्नो घोषणा पत्रको पेरिफेरीभित्र परिधिभित्र बाँधिएर चल्ने नचल्ने कुरा उसैले मूल्याङ्कन गरोस् र उसैले हामी यहाँ चल्यौँ यहाँ चलेनौँ भनेर नागरिकलाई बताओस्। लोकतन्त्रमा पारदर्शिताको कुरा हुन्छ। हो, निश्चित हो। कुनै एक रोपनी खेत किन्दा स्रोत देखाउनुपर्छ, अर्बौं रुपियाँ करोडौँ रुपियाँ लगानी गरेर चाहिँ मिडिया चलाउँदा स्रोत देखाउनु पर्दैन। स्रोत चाहिँ मन्त्रीले मात्रै, सांसदले मात्रै, नगरपालिकाका प्रमुखले वा सार्वजनिक क्षेत्रमा हुनेले मात्रै देखाउनु पर्छ कि अरू सामाजिक क्षेत्रहरूमा, आर्थिक क्षेत्रमा लाग्नेहरूले पनि पारदर्शितालाई पालना गर्नुपर्दछ, आर्थिक पारदर्शितालाई। त्यसैले हामीले विदेशी लगानी प्रेसमा अस्वीकार गरेकै हो, गर्छौँ। संसारमा कहीँ पनि त्यस्तो हुँदैन। विदेशी लगानीलाई हामी दिँदैनौँ, किनभने यो आलु व्यापार होइन, प्याज व्यापार होइन, यो विचार निर्माणको प्रश्न हो, राष्ट्रियताको रक्षाको प्रश्न हो, स्वाभिमानको प्रश्न हो र हाम्रो लोकतन्त्रको, हाम्रो मौलिकतालाई जोगाउने पनि प्रश्न हो। त्यहाँ कुनै प्रकारको पेनिट्रेसनको जरुरी छैन। हामी मान्छौँ संसार खुल्ला छ र खुल्ला समाजले स्वीकारेका विश्वव्यापी मान्यताहरूलाई आत्मसात गर्छौँ। अब गजब के भइसक्यो भने गरेको कुरा त्यही छ, गरेन, प्रेस स्वतन्त्रता लुट्यो खोस्यो भनेर हिँडेको छ। यो काम नगरौँ र मिडियाप्रति सरकारको कुनै दुश्मनी छैन। प्रश्न कति सबल मिडिया क्षेत्र बनाउने भन्ने हो। जसरी देश निर्माण हामीले समृद्ध नेपाल भनेका छौँ, समृद्ध पत्रकारिता क्षेत्र पनि हुनुपर्दछ। त्यसको निम्ति आर्थिक जग उसको बलियो हुनुपर्छ, जहाँ कामदारले पनि तलब पाउनुपर्छ, सञ्चालकले पनि, लगानीकर्ताले पनि नाफा हुनुपर्छ। दुइटै काम हामी सोचिरहेका छौँ, के बिगारेका छौँ। तर यस्तो लाग्दैछ कि आन्दोलन केमा भन्दा आफैले कानुन बनाउनु हो। मलाई थाहा छैन, म कानुन पेश गर्ने मान्छे हुँ, कोही पनि 1.5 करोड रुपियाँ जरिवाना लगाएको मलाई थाहा छैन, तर म देख्छु कि 1.5 करोडको जरिवाना लगाउने कानुन आयो। खोइ कानुन बनाउने कसले हो मलाई थाहा भएन। कानुन पेश गर्ने कहाँ हो? संसदमा होला। संसद कुनै अँध्यारो कुना हो जहाँ हजारौँ मान्छेहरू मरेर त्याग बलिदान गरेर सङ्घर्ष गरेर स्थापित भएको संसद छ। जनताले मतदान गरेर बनाएको छ, मतदान गरेर मात्रै होइन, लिएर आएर बनाएको छ, गणतन्त्र स्थापना गरेको छ। त्यस्तो ठाउँमा त्यो अँध्यारो कुना हो अनि भनेको छ अँध्यारो कुना, उज्यालो चाहिँ कुना कुन हो? कुनै हिडन इन्ट्रेस्ट चिज भन्नु परे अर्कै छ। त्यसैले भ्रमको खेती गर्नु राम्रो हुँदैन, त्यो टिक्दैन धेरै दिन। म यही बुझ्दिनँ, आफै कानुन बनाउनु भयो, आफैले यस्तो कानुन आयो भनेर हल्ला गर्नुभयो, आफैले अब विरोध जुलुस र धरनाको कुरा, कालो पट्टी र केका कुरा गर्दै हुनुहुन्छ, फिर्तामा लिई भन्नुहुन्छ। अब पेसै नगरेर कानुन जे कुरा पेसै गरेका छैनन् उहाँहरूले भने जस्ता कुरा, अब त्यो पेसै नगरेर कानुन मैले कहाँबाट फिर्ता लिनु? आफैले लेखेर अफवाह फैलाएको आफै फिर्ता लिने, त्योभन्दा अर्को के विकल्प हुन्छ? त्यसैले यो के हुन थालेको, छक्क परियो, निकै छक्क परियो। अनि भन्नुहुन्छ लोकतन्त्र पनि के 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 भन्नुहुन्छ। ए लोकतन्त्रको कोही एउटा ठेकदार छ यो देशमा? लोकतन्त्रको ठेकदार कोही हो? अहिलेको सरकार त्यसको उपभोक्ता मात्रै हो। लिएर आइदिए अरू कसैले उपभोक्ता हामी लडेनौँ लोकतन्त्रका निम्ति, हामीले रगत पसिना बगाएनौँ लोकतन्त्रका निम्ति, स्वतन्त्रताको स्वादको निम्ति हामीले रगतको बलिदान गर्न तयार भएनौँ। केही करोड लगानी गरेका छ, केही अरब लगानी गरेका छ, अनि लोकतन्त्रको कुरा गरिरहेको छ, हामीले त जीवनको लगानी गरेका छ, बाँकीले त पैसा मात्रै लगानी गरे होला। त्यसैले यो मर्न दिन्छ, मारिदिने भयो, कसैले मार्न हामीले मर्न दिँदैनौँ, हामीले त्यसलाई बचाउने। त्यसैले यस्तो नचाहिया कुरा गरेर केही पनि अर्थ छैन। धेरै चिजमा परिवर्तन हुन्छ, हेर्दै जानु होला। आजसम्म कल्पनाको विषय थियो सेक्युरिटी प्रिन्टिङ, अब हामीले यसपल्ट बजेट नीति कार्यक्रममा लिएर आएका छौँ सेक्युरिटी प्रिन्टिङ, जहाँबाट पैसा बाहिरिन्थ्यो 12-14 झन्डै झन्डै 10 अर्ब जस्तो। हामी आफ्नै सेटेलाइट राख्दैछौँ डिजिटल इकोनोमीतर्फको यात्रामा, डिजिटल नेपाल बनाउने कुराको निम्ति त्यो काम गर्दैछौँ। कल्पना त हो नि, के गर्ने र भन्नुहुन्छ। पहिला त कल्पना नै हुन्छ, घर बनाउने पनि पहिला कल्पना हुन्छ। घडेरी नहुने मान्छेले घडेरी किन्ने कल्पना गर्छ, पैसा जम्मा गर्छ, घडेरी किन्छ, अनि अर्काको छेउमा बनाए अर्काको दरबार जस्तो बङ्गाला कस्तो कस्तो देख्छ, कटेज पनि देख्ला, रिसोर्ट जस्तो पनि देख्ला। कल्पना हरेक साधारण नागरिकको पनि हुन्छ, कल्पना विचित्रको हुन्छ। मैले पनि पत्रकारिता गर्दा मैले एकजना दिदीलाई फुटपाथमा सोधेको थिएँ, मकै बेच्ने दिदीलाई, तपाईँको सपना के छ भनेको बिहान भात खाने, बेलुका भात खाने, छोराछोरीलाई भोकै नसुताउने, मेरो सपना त्यति हो भन्नुभएको थियो। सपना प्रत्येक मान्छेले देखेको हुन्छ। अब ठुल्ठुला महलमा बस्नेले बिल गेट्सलाई जित्ने सपना देख्ला, यही होइन सपनाको भिन्नता। हामीले देश निर्माण गर्ने सपना देखेका छौँ, के अपराध गर्ने? त्यस हिसाबले साथीहरू, पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, कागले कान लग्यो भनेर नछामिकन नदौडिनुहोस्। बेकारको स्यास्या क्या, कुदो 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 छैन, केही पनि छैन, हुँदै होइन। हावामा के गरे होला? हुन त डिजिटल भने हावाकै कमाइ हो, डिजिटल भने नदेखिने चिज हो नि त। त्यस हिसाबले हामी एकदमै सकारात्मक छौँ। म फेरि यो पनि बताउँछु कि भोलि चाहिँ त्यही चाहिँ नछाप्नु होला, त्यही चाहिँ नभनिदिनु होला, किनभने त्यो हाम्रो विशेषता हो। जो हाम्रो विकसित भइरहेको नयाँ प्रवृत्ति छ नि, त्यसले गर्ने त्यही हो, राम्रो नदेख्ने, नराम्रो गर्ने, त्यस खालको हुन्छ। कहीँ कतै पेश गरिएका कानुनहरूमा इरर छ भने त्यसतर्फ हामी भर्खर विधेयक संसदमा पेश भएको छ, विधेयक पेश भएको हो। अब दफावार छलफल हुनेछन्, सैद्धान्तिक छलफल हुनेछन्, त्यहाँ सम्मानित प्रतिपक्ष पनि छ, सबै चिज त छ, व्यापक छलफल हुन्छ, बुद्धि विलास त्यहाँ पनि हुन्छ, संसारमा के प्रचलन छ त्यहाँ पनि छलफल हुन्छ, कोरियामा के छ, अमेरिकामा के छ, इन्डियामा के छ, जापानमा के छ, यही कुरा त हेरौँला हामीले। अरू कसै कसैलाई लाग्ने हो, कहाँ कहाँ कुना कुना, कुनै कुना पनि हेर्दैन। यो डेमोक्रेटिक मुलुक हो, त्यसैले डेमोक्रेटिक एक्सर्साइज र प्र्याक्टिसहरूलाई हामीले हेरेर बनाउने हो नियम कानुन बनाउँदा, र संविधान सर्वोपरि हो, त्यसको सर्वोच्चतालाई हामी हेर्छौँ र नागरिक अधिकारलाई पनि हामी सुनिश्चित गर्छौँ। यहाँ त म बताउन चाहन्छु, नेपाली निकाले होइन, बहस गरौँ न त साथी हो। विकिलिक्सले उहाँ के के निकाले वाटरगेट काण्ड जस्तो, यहाँ नेपालिक्स निकाले होइन, सबै उद्योगी व्यवसायीहरूलाई स्विस ब्याङ्कमा खाता छ, यसको पैसा छ भनेर डान्या होइन, होइन भनेर उनीहरूले भन्दा त्यसमा खण्डन पनि नछापिदिया होइन। अनि उनीहरूले हाम्रो पैसा छ भने राज्यकरण गरेर भन्दा न्युज लेख्नेहरूले प्रमाणित गर्न सके त? अनि डामेर छोडिदिने काम हो पत्रकारको चाहिँ, फलानु भ्रष्टाचारी डाम्यो, पुष्टि गर्नु नपर्ने। अहिले बालुवाटार मैले सुनिरहेको छु, बालुवाटार जग्गा प्रकरणमा त्यो न्युज आएको हुनाले यस्तो कानुन पेश गरे प्रतिष्ठित साथीहरूले। साथीहरू अरूलाई त भनिएर कुरामा भन्छन्, कुरामा हिँड्दैछ कि भन्छन्, उहाँहरू के बालेर हिँडिराख्नु भएको छ? हामी त झलमल्ल घाममा हिँडिरहेका छौँ। बालुवाटार जग्गा प्रकरण के हो? कुनै खोजी पत्रकारिताको उपज हो? म एकदम प्रष्ट साथ प्रश्न गर्न चाहन्छु, खोजी पत्रकारिताले निकालेका चिज हो बालुवाटार? यो सरकारले छानबिन समिति बनाएर निस्किएपछि मैले हरेक साता गर्ने पत्रकार सम्मेलनमा सरकारले ललिता निवासको जग्गा यसरी सरकारबाट, जनताबाट, सार्वजनिक सम्पत्तिबाट निजी भएको रहेछ, त्यसलाई रोक्का राख्ने निर्णय गर्यौँ भनेर भनियो।
सरकारले नै थाहा पायो, सरकारले नै छानबिन गर्यो, सरकारले नै त्यसको बारेमा निर्णय गर्यो, सरकारले नै मिडियालाई जानकारी गरायो। यस्तो अन्त छ भने त्यो पनि खोजेर लिएर आइदिनुहोस् भनियो। त्यति मात्र होइन, सिराहाको जग्गाको पनि कुरा गरियो। जब त्यो गरियो त्यसपछि त यस्तो खोजेर लिएर आउने चाहिँ अपराधी जस्तो के के न गरेर कुरा गर्नुहुन्छ। यो कस्तो पत्रकारिता हो त? ल बहसै गरौँ नि त, के बोल्न पाउँदैन सरकारमा? मन्त्रीले चाहिँ बोल्नै नपाउने, बहस गर्नै नपाउने, मेरा लागि लोकतन्त्र छैन, म चाहिँ जानिराख्नु पर्ने, उल्टो आरोप खपिराख्नु पर्ने, गल्ती गर्छु भने अवश्य नै कारवाही गर्नुहोस्। तर दिउँसै रात पर्ने कुरा, कसैले नपत्याउने कुरा गरेर ल बताउनु नि त, कुन चाहिँ खोजी पत्रकारले निकाले हो त? त्यो नाम चलेकाहरूको कुरा गरौँ हो, यो पत्रकारिता क्षेत्रको रिस होइन नि, हाम्रो प्रवृत्तिको चर्चा हो। अब त्यसो भन्नासाथ पत्रकारले हप्का त्यही भन्नुहुन्छ, भोलि बिहान यही भन्नुहुन्छ है, फेरि त्यो त्यही देखिन्छ होला। किनभने हप्काउनु त कसले कसलाई हप्काउँदैछ, हिजो देख्नु भएन र बोलाएको छ आफैले पाहुना बनाएर। हाम्रो त कल्चर पनि छ नि त एउटा, पाहुना बोलाएपछि त मनै नपरे पाहुना बोलायो भने पनि के खानुहुन्छ, सुताइ कस्तो भयो, निन्द्रा राम्ररी पर्यो, मिठो हो कि भएन, थप्नुहुन्छ कि थप्नुहुन्न, अझै एक दुई दिन बसौँ, भोलि बिहानै गइहालौँ जस्तो लाग्यो पनि बसौँ बसौँ किन जाने। हाम्रो त यो हो संस्कार, बोलाएको छ गइहाल बाहिर। पत्रकारिता अनि अरूलाई भनिदिएको छ असभ्य, ठाडो बोल्छ, ठाडा प्रश्न ठाडै उत्तर दे, दिन नसके जसरी राखिस् त्यसै गरी ठाडै गर्ने, यो चाहिँ सभ्यता हो। सिधा सिधी कुरा बहुत प्रष्टसित बताइदियो भने भएन, झर्कियो मर्कियो बटारियो, दुई तिहाई लागेर मातिएर भन्नुहुन्छ। दुई तिहाई लाग्दैन। दुई तिहाईले बोकेको भारी के हो भने आफूले गरेका घोषणाहरू कसरी कार्यान्वयन गर्ने हो। दुई तिहाईले बोकेका भारी यो हो, कर्तव्य यो हो, जिम्मेवारी यो हो। त्यसले कहाँ दुई तिहाईले हामीलाई चाहिँ उदण्ड बनाउँछ, उन्मत्त बनाउँछ, हामी जिम्मेवारै भएर जान्छौँ। पत्रकार साथीहरूलाई अनुरोध छ, बाटो घाटो पुल पुलेसाको रिपोर्टिङ छापिदिनु होला, के के बन्दैछ, निर्माण के के भइरहेको छ त्यो पनि छापिदिनुहोस्। बेठिक के भइरहेको छ घटनास्थलमा गएपछि देख्नुहुन्छ, नत्र त्यत्तिकै बक्सदेखि बक्ससम्म, बक्सबाटै कोही भ्रष्टाचारी हुन्छ, कोही अयोग्य हुन्छ, मन्त्री पनि प्रधानमन्त्रीलाई थाहा हुन्न, दिन दिन मन्त्रीमण्डल पुनर्गठन भक्को भइ हुन्छ, को कोसित रिस उठ्या छ, हालिदियो फलानु चाहिँ हुनेवाला छ। ए पत्रकारिता कति गर्ने, कल्पनाकारिता चलिरहेछ कि पत्रकारिता चलिरहेछ? त्यसैले मैले के अनुरोध गरेको भने हामी अलिकति सकारात्मक पनि भनौँ। यसको सार कुरा त्यो हो, फेरि त्यो चाहिँ आउँदैन। सकारात्मक पनि कोणबाट सोचौँ, किनभने हामीले लड्नु जति लडिसक्यौँ, अब प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्ने भनेको त्यसमा टेकेर राष्ट्रिय आकांक्षा पुरा गर्ने हो। विज्ञापन धम्की दिएर दिनुपर्छ र औद्योगिकरणलाई तीव्रता दिउँ न, विज्ञापन छापेर भ्याइ नभ्याइ मेरोमा ठाउँ छैन भन्नुपर्ने, भाउ बढाएर उधौँ मिडियाको, कालमको यति, इन्चीको यति, स्ट्रिपको यति, प्राइम टाइमको यति, यस्तो पो हुन्छ त। त्यतातिर छैन। यस खालले कुरा गरौँ र सही के हो, तथ्य के हो त्यसतर्फ जाउँ। र समाज कहिलेकाहीँ स्थिति बनाउने कुरामा यस्तो अन्यलता आउँछ, के गर्न आँट्यो, के गर्न आँट्यो। तपाईँहरूलाई म प्रश्न बताइदिन्छु, चुनाव अगाडि दुईटा वर्गको लडाइँ थियो, वैचारिक वर्गको, यो लुकेको कुरा छ, लुकेको कुरा छ। वर्ग दृष्टिकोण सहित चुनाव भयो, त्यसको रिफ्लेक्सन कार्यालयमा आउँछ नि। ट्रम्पले पर्खाल बनाउँछु भनेरै चुनाव जित्या हो त, अनि ट्रम्पलाई पर्खाल बनाउनलाई मेक्सिकोमा गऱ्यौँ भनेर हामीलाई के चिन्ता? ट्रम्पले पर्खाल बनाउँछु भनेर अनुमोदन प्राप्त गरे। हामीले नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाल बनाउँछौँ भनेर चुनाव जित्या हौँ। अब हामी कानुन बनाउँछौँ। एउटा कुरा म विनम्रता साथ भन्न चाहन्छु, सरकारले सत्ता वा पद हेरेर कानुन बनाउँदैन, कानुन लोकतन्त्रलाई हेरेर बनाउनुपर्छ, किनभने लोकतन्त्र सबैको प्रिय चिज हो। कानुन संविधानको परिधिभित्र रहेर बनाउनुपर्छ। त्यसैले सदाबार मन्त्री हुने जस्तो, प्रधानमन्त्री हुने जस्तो, निरङ्कुश बनाउने जस्तो, निरङ्कुश कानुन बनाउँदा सत्ता खुस्किया भोलिपल्ट त्यही कुरा चाहिँ गलत पासो बनाएर अर्कोलाई हान्दैन। त्यति कुरा नबुझिया सरकार छ यो, किन चिन्ता दिया होला यस्तो जस्तो लाग्छ। सकारात्मकतिर ध्यान दिउँ। हामीले आज राम्रो काम गरेका छौँ, 2-3 दिनपछि फेरि अर्को राम्रो कुरा हुन्छ, 4G पनि यसै साल हुन्छ। अर्को वर्षको करिब करिब कार्तिक मङ्सिरसम्ममा हेटौँडामा 4G चल्छ, अप्टिकल फाइबर चल्छ, चल्छ, बन्छ, बनाइन्छ, के गर्ने त अरू रिस गरेर भयो। अब 5 वर्षसम्म त जति कराए पनि कराउने मात्रै हो। हामीले 22 वर्ष कराएको थियौँ। धैर्यता गर्नुहोस् मित्रहरू, गल्ती गरे चाहिँ फेरि खेद्नुहोस्। मैले फेरि भन्छु, गल्ती गरे बाँकी नराख्नुहोस्। त्यसमा कुनै सत्ताको मुङ्ग्रो डन्ठा केही चल्नेवाला छैन। तर राम्रोलाई राम्रो भनौँ, उत्साहित गरौँ, प्रोत्साहित गरौँ, नराम्रो प्रति आलोचना गरौँ, सच्याउँ, सुधारौँ। देश निर्माणको कुरा सबैको हो। यहाँ कान्ति राजपथ 1 घण्टामा काठमाडौँ निस्किने भन्दा यो लोकतन्त्रको बाटोमा को हिँड्न पाउने को हिँड्न नपाउने हुन्छ? रन्थनिएका इतिहासले कुरा गर्दै बनाएका कुनै तत्त्व त हिँड्यो भने हिँडिहाल्छन् नि त, के हो त, खुसी हुन्छन्, हामीले पनि बनाइदिएर हुन्थ्यो भनेर। डेमोक्रेटहरूले पनि 22 वर्ष चलाइएछ बनाएको भए कति मजा हुन्थ्यो भनेर सोध्छन् होला, राम्रै हुन्छ। त हामीले बनायौँ भने च्याम्पियन भयो के हो? फेरि अर्कोचोटि अरू अरू परिकल्पनाहरूको बारेमा बहस गरौँला। नेपाल बन्छ, बनाइन्छ र त्यो बनाउने कुराको एउटा सबुत प्रमाण यही डाटा रिकभरी सेन्टर हो। केही दिनपछि मध्य पहाडी लोकमार्गको अप्टिकल फाइबरको शुभारम्भ हो। केही महिनापछि, 2-4 महिना 5 महिनापछि करिब करिब ठुला सहरहरूमा 4G को विस्तार हो। कोरियाले त्यत्तिकै प्रगति गरेको होइन, डिजिटल इकोनोमीतर्फ पनि ऊ अगाडि बढेर भएको हो। कृषि गर्नलाई हामीले नै गरिरहेछौँ नि, त्यहाँ उनीहरूले त अर्थ नै गरिसके। त्यसैले हाम्रो कृषिमा पनि टेक्नोलोजीको प्रयोग गर्ने हो, हरेक चिजमा गर्ने हो र एउटा स्वाभिमानी राष्ट्र निर्माणको हाम्रो सङ्कल्प हो। नाकाबन्दी भएको बेलाको मात्रै कुरा अहिले बिर्सिन मिल्छ? नाकाबन्दी भएको कुरा बिर्सियो भने उत्तरी नाका खोल्नै पर्दैन नि, त्यो त नाकाबन्दी लागेको बेला सम्झिने त हो नि, होइन र? उत्तरी न दक्षिणी कनेक्टिभिटीको कुरो भयो त। रेलवे चाइनासित पनि हुने भयो हाम्रो। अब के बिग्रियो? आजको दुनियाँ आइसोलेटेड दुनियाँ हुन्छ, अन्तर्निर्भर विश्व हो। परनिर्भर गर्नु नि हाम्रो निष्कर्ष हो, अडान हो, मान्यता हो। अन्तर्निर्भर त हुन्छ हुन्छ, परनिर्भर हुनु हुँदैन। यही हो हाम्रो भनाइ। त्यसैले यसतर्फ हामी सबैले सकारात्मक सोचौँ। आउँदा वर्षहरू विकासका तीव्रताका वर्षहरू, गतिका वर्षहरू र केही वर्षपछि यसका सुखद परिणामहरू निस्किन थाल्छन्। त्यसपछि हो रहेछ भनेर पत्याउनु होला सबैले। अब सरकारसित मिडिया छैन, मिडिया नभएपछि के गर्ने? अब जहाँ गएर त्यहाँ हाम्रो कुरा नै भनिदियो भनेर याचना त गर्नु पर्यो, बाँकी के गर्ने त? त्यसैले साँचो कुरा पनि, सत्य कुरा पनि, सही कुरा पनि, उत्साहित गर्ने कुरा पनि पठाउनुहोस्। उपभोक्ता समितिले वनको संरक्षण गरेको छ भने राम्रो गर्नुहोस्। 41वटा गैँडा मरेर यो साल किन मऱ्यो त्यो खोज्नु पर्यो नि। गैँडा लोप्यो भने पर्यटन को आउँछ यहाँ 1.5 घन्टा पर सौरामा? यहाँ पनि छ नि त्यसको चिज त यतातिर त लाग्नु पर्यो। त्यसैले आफ्नो देशको समग्र क्षमता के हो त्यो कुरा चिनाइदिनुहोस्, नचिने ठुङ्नुहोस्, त्यहाँ चाहिँ ठुङ्नु न, चिन चिन किन चिन्दैनस्, पानी किन चिन्दैनस्, माटो किन चिन्दैनस्, जङ्गल किन चिन्दैनस्, जडीबुटी किन चिन्दैनस्, खनिज किन चिन्दैनस्, श्रम किन चिन्दैनस् र श्रमलाई हेर्छस्? श्रमको सम्मान गर, श्रमको मूल्य तिर भन्नुहोस्। श्रमको मूल्य तिर भने बापत संञ्चार मन्त्री चाहिँ कामै नलाग्ने अरक्षा मान्छे पर भनेर हिँड्नुहुन्छ भने त कसरी समृद्धि हुन्छ त? अनि केही मान्छे पो समृद्ध हुन्छन्, बाँकी सयौं श्रमजीवी, हजारौं लाखौं श्रमजीवी, 2/3 श्रमजीवी त भोकै पर्छन्। अनि कस्तो समाजवाद? त्यस हिसाबले मैले भने यो एउटा राम्रो कुरा हो। फेरि एकपल्ट तपाईँहरू सबैलाई मैले अलिकति बढी समय पनि लिएँ, फेरि सबैलाई एकपल्ट धन्यवाद धेरै धेरै। र कोरियाली सरकार र महामहिम राजदूत पार्क योङ सिकलाई पनि फेरि एकपल्ट बधाई, धन्यवाद। र हामी सँगै खुसी साट्न चाहन्छौँ र कोरियासित हामी फेरि पनि मिलेर अरू कामहरू पनि अगाडि बढाउन हामी इच्छुक छौँ।
यही कुरा मैले अनुरोध गरेँ। सबैलाई धन्यवाद, नमस्कार।